अनि म्युनिसिपालिटी अब कब्जा गर्यो, आम जनताले कब्जा गर्यो भने पनि यो बिग्रेको 30, 35, 40 साल, 2 सालमा, 1 सालमा, 3 सालमा के हुने होइन। अब यो आम जनताले कब्जा गरेको म्युनिसिपालिटी मिनिमम कम्ती भन्यो भने पनि 20 साल चाहिँ यो टिमले अनि हाम्रो पार्टीले अनि आम जनताले यो म्युनिसिपालिटी मिनिमम 20 सालमा काम गरेर यो 35-40 सालको जे भत्ता बुङ्गे भएको छ यसलाई सपार्नु अनि दार्जिलिङ जुन चाहिँ म्युनिसिपालिटी 32वटा वार्ड बिमारी भएको छ यसलाई निको बनाउनु हामीलाई समय लाग्छ। यो चौकीमा बस्ने मेरो काम होइन होला। मेरो काम चाहिँ तपाईहरुको गाउँ बस्ती, कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ यो सबै जग्गामा तपाईहरुको गाउँ बस्ती या बजारमा कतिवटा ठाउँहरू देख्यो, बजारमा कस्तो खाले जग्गामा हाम्रो मान्छेहरू बसिरहेको छ, यो सबैको निम्ति मेरो काम गर्नुपर्छ। तपाईहरुसँग एउटा सङ्गति बढाउनुपर्छ, तपाईहरुलाई माया दिनुपर्छ, तपाईहरुको दुख कष्ट बुझ्नु पर्ने मेरो काम जस्तो लाग्यो। सो आजको दिनमा दार्जिलिङ म्युनिसिपालिटीमा हाम्रो टिमहरू काम गर्नु थालिसकेको छ। 100 दिनमा हामीले के के संकल्प गरेको छ, प्रमिस, संकल्प, यो सबै 100 दिनमा पुरा हुनुपर्छ। मिड टर्मको मिड टर्म 2.5 वर्ष 3 वर्षमा मिड टर्मको कुराहरू पुरा हुनुपर्छ। अनि 2027मा दार्जिलिङ म्युनिसिपालिटी फेरि इलेक्सन हुँदाखेरि हाम्रो यो टिमले फेरि अझै ठुलो बहुमत लिएर आउँछ भनेर म ठेकुवा गर्छु। अनि म्युनिसिपालिटी अब कब्जा गर्यो, आम जनताले कब्जा गर्यो भने पनि यो बिग्रेको 30, 35, 40 साल, 2 सालमा, 1 सालमा, 3 सालमा के हुने होइन। अब यो आम जनताले कब्जा गरेको म्युनिसिपालिटी मिनिमम कम्ती भन्यो भने पनि 20 साल चाहिँ यो टिमले अनि हाम्रो पार्टीले अनि आम जनताले यो म्युनिसिपालिटी मिनिमम 20 सालमा काम गरेर यो 35-40 सालको जे भत्ता बुङ्गे भएको छ यसलाई सपार्नु अनि दार्जिलिङ जुन चाहिँ म्युनिसिपालिटी 32वटा वार्ड बिमारी भएको छ यसलाई निको बनाउनु हामीलाई समय लाग्छ, कष्ट गर्नुपर्छ। हाम्रो team chairman, vice chairman, member in council, यो प्रथा मात्रै हो, प्रथा, यो दस्तुर मात्रै हो। दस्तुर एकैजना हुनै पर्छ। वेस्ट बेङ्गल म्युनिसिपालिटी एक्ट भन्ने बित्तिकै एउटा दस्तुरमा एउटा चेयरम्यान बस्नुपर्छ, एउटा भाइस चेयरम्यान बस्नुपर्छ, अनि अन्य कमिसनरहरू मेम्बर्स इन काउन्सिल बस्नुपर्छ। तर म तपाईँलाई भन्नु चाहन्छु, चेयरम्यान भनेको दस्तुर हो। हामी ठुलो नेता भोलिको दिन अहम गर्ने मान्छे हामी हाल्दैनौँ, तर हामी प्रथम समाज सेवा गर्ने व्यक्ति हामीले सोचेको छौँ। अनि त्यो समाज सेवा गर्ने व्यक्तिले एकल काटे काम गर्दैन। एडवर्ड्सको टिम अनि सबैजना 18 जना जो हामी विजय भयो, 14 जना जो हामी हार खायो, सबैजनासँग मिलेर एउटा टिम वर्क गर्छ। यो हाम्रो सोच विचार हो। आउँदो दिनमा यहाँ धेरै पञ्चायत एरियाबाट आउनु भएको छ मेरो दिदी बहिनी दाजुभाइहरू। अब म्युनिसिपालिटी दार्जिलिङ त हामीले कब्जा गर्यौँ, सत्तामा आयो, काम हुनु थाल्छ। 100 दिनमा दार्जिलिङको नागरिकहरूले पक्का बुझ्नु सक्छ कि पक्का राम्रो व्यक्तिहरूले मौका पायो, हाम्रो पार्टीले समाज सेवा गर्ने व्यक्तिहरू पायो भनेर 100 दिनमा प्रमाण हुन्छ। तर पञ्चायत क्षेत्रमा कालिम्पोङ, खरसाङ, मिरिकमा चाहिँ के गर्ने? दार्जिलिङ म्युनिसिपालिटीसँग त तपाईँहरू त वञ्चित छ नि त नि, टाढो टाढो पञ्चायत एरियामा पर्दैन।
त्यसकारण आजदेखि उपरान्त म तपाईहरुलाई कम्बर कस्ने एउटा आह्वान दिन्छु। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक पञ्चायत एरियाहरू सबैलाई म आह्वान गर्नु चाहन्छु। हामी यो सपना हाम्रो ठुलो ठुलो हुँदै गएको होइन, तर तपाईहरु जहाँ जहाँ फर्किनुहुन्छ भन्नुहोस्, हाम्रो अजय दाजु, हाम्रो अजय भाइ चौकीको लागि पछि छैन। किनभने आज म आफ्नो वार्ड हारे भने पनि म चेयरम्यान हुनु सक्थे, 6 महिनामा फेरि बाइपोल गरेर हामी चेयरम्यान हुनु सक्थ्यो। अहिले नै चेयरम्यान भएर 6 महिनामा बाइपोल, जस्तै बङ्गालमा गर्यो, ममता ब्यानर्जीले पनि आफ्नो सिट हार्यो, तर चिफ मिनिस्टर भएर 6 महिना पछि फेरि बाइपोल गर्यो। हामीलाई कुर्सी नै टार्गेट होइन। भनिदिनुहोस् गाउँ घर कालिम्पोङ, खरसाङ, मिरिक फर्किँदाखेरि हामीलाई कुर्सी मतलब छैन, हामीलाई सेवा गर्नु मतलब छ। अनि आउँदो दिनमा तपाईहरुलाई कम्मर कस्नु भनेको के को लागि भन्दाखेरि यो मे जुनमा 3 महिना छ, 4 महिना छ, ज्यादा छैन। अब मे जुनमा चाहिँ लालकोठीको इलेक्सन हुन्छ, लालकोठी कब्जा गर्नुपर्छ आम जनताले, लालकोठी कब्जा गर्नुपर्छ जनताले। त्यहाँ अहिले जुन चाहिँ कन्ट्र्याक्टरको गुण, जहाँ चाहिँ हाम्रो कालिम्पोङ, खरसाङ, मिरिकमा जुन चाहिँ सोच विचार नाफा र कमिसनको लागि मात्रै हुन्छ, हाम्रो गाउँघरको बाटो 1-6 महिना पनि टिक्दैन, एउटा पानी झरीमा दुलै दुलो बनाउने बाटोहरू अब यो 35 सालमा जे भयो भयो, माफ पनि गरिदिउँ, बिर्सिदिउँ, तर आम जनताले कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ पञ्चायत एरियाले अब आम जनताले लालकोठी पनि कब्जा यसरी नै गर्नुपर्छ। तपाईहरु तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? किनभने लालकोठी भनेको हामीले भन्दै आएको हो, politics is the highest platform for social work. Politics भनेको एउटा ठुलो मञ्च हो हाम्रो जातिको सेवा गर्ने। दार्जिलिङ म्युनिसिपालिटी यो मञ्च हामीले पायो, अब गर्नु थाल्नुपर्छ। तर लालकोठी भनेको चाहिँ सबसे ठुलो मञ्च पोलिटिक्सको लागि यो दार्जिलिङ क्षेत्रमा। म सो तपाईहरुलाई आह्वान गर्छु, कुनै इलेक्सन आओस्, पञ्चायत आओस् कि भोलिको दिनमा मिरिक, कालिम्पोङ, खरसाङमा म्युनिसिपालिटी आओस् कि भोलिको दिनमा लालकोठी पनि आओस्, हामी आम जनता, भुक्तभोगी जनता, 35 सालको युवाहरू, बेरोजगारको दलदलेमा फसिरहेको युवाहरूले अनि सबै हाम्रो आमा बाउले अब यो सबै क्षेत्रहरू कब्जा गरेर सेवा गर्नुपर्छ। एकैजना मान्छे एउटा गाउँमा धनी हुनु हुँदैन। एकैजना मान्छे, दुवैजना मान्छेले गाउँमा उसले मात्रै गोर्खाल्यान्ड पाएर हुँदैन। अब गाउँको विकास हुनुपर्छ, क्षेत्रको विकास हुनुपर्छ, सबैजना समष्टिको विकास हुनुपर्छ। तपाईहरुलाई यही आह्वान गर्दै तपाईहरु गाउँ घर फर्किँदाखेरि आजको दिनमा लप्चू पेसोकको धेरै शाखाहरू मलाई अप्रुभलको लागि आइरहेको छ। सबैजनालाई टाइम कति हुन्छ, किनभने धेरै मलाई भेट्नु इच्छा गर्नु भइरहेको छ, छिटछिटो गरेर भेट्छु। तर आउँदो दिनमा आज पनि टाइम पाएन भने आउँदो दिनमा लालकोठी होस्, मेरो काम चौकीमा बस्ने काम होइन, तर तपाईको गाउँ घर कुना कन्देरा तपाईहरुको आँगनमा आउने एउटा मौका पाउँ भन्दै भगवानलाई तपाईहरुको घर परिवार, समाज, गाउँ बस्ती सबैमा धेरै माया अनि आशिष आऊ भन्दै मेरो छोटो वक्तव्य। तपाईहरुले त खाना खानु पनि बन्द गर्नु भइसकेको छ, खाना चाहिँ प्लिज खाइदिनुहोस्, मुखहरू चपाइरहेको देखेको छुइनँ। तपाईहरुलाई धेरै धेरै माया अनि धेरै धेरै आशीर्वाद। धन्यवाद।